नमस्कार दर्शकबिन, जनताको अधिकारमा यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा आज हामीले बढ्दो रूपमा जुन यति बेला सहकारी संस्थाहरू चाहिँ बढिरहेको छ, सहकारी संस्थाको महत्त्व र आवश्यकता के छ त, यसले चाहिँ समाजलाई कतिको फाइदा गरिरहेको छ र युवाहरूलाई आत्मनिर्भर बनाउनको लागि कतिको फाइदा गरेको छ भन्ने विषयमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। आज हाम्रो माझमा हुनुहुन्छ साइनो बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका कार्यकारी अध्यक्ष एवं समाजसेवी मेग लामा तामांग। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार दिपाजी।
आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ यहाँ?
आज भोलि म विशेष रूपमा चाहिँ आफ्नै कार्यालय सहकारी सम्बन्धी नै अहिले नियमावलीहरू तर्जुमा भएको छ। नेपाल सरकार मन्त्री परिषदबाट हिजो अस्ति 2 दिन अगाडि भर्खरै मात्रै पारित भएको छ। यो सहकारी ऐन 2074 पारित भएको एक वर्षभन्दा बेसी भएर पनि नियमावलीहरू रोकिरहेको थियो अवस्था थियो। अब यो सहकारी नियमावली 2075 पनि अस्ति 2 दिन अगाडि मात्रै जस्तो जहाँसम्म लाग्छ मन्त्री परिषदबाट पारित भएको हुनाले यो अब के कस्तो छ सबै सहकारी सम्बन्धी अब राज्यले अब कतिको प्राथमिकता राखेको छ सहकारीले, त्यो कुरा म अध्ययन गर्दैछु।
अध्ययन गरिराख्नु भएको छ।
हजुर
त्यसो भए नेपालमा अहिले पछिल्लो पटक सहकारी संस्थाहरूको चाहिँ एकदमै बढिरहेको छ कि होइन?
हजुर हजुर
अहिले चाहिँ युवाहरूमा पनि यो चाहिँ एउटा माग जस्तो भइरहेको छ कि के जस्तो लाग्छ यसलाई होइन?
हजुर हजुर।
यसको महत्त्व के छ जस्तो लाग्छ यहाँलाई?
होइन, सहकारीको इतिहास हेर्दाखेरि नेपालकै बारेमा मात्रै कुरा गरेर पनि अलि सम्भव नहोला। विश्व परिवेशबाटै हेर्दा पनि तपाईँ विकसित जति पनि विकसित राष्ट्रहरू छ त्यसपछि त्यो सबै अध्ययन गर्नुहोला। यो सबै सहकारीको माध्यमबाट सम्भव भएका हुन्। तपाईँको सहकारीको सुरुवाती राष्ट्र भनौँ, अब हामीले बेलायतलाई लिन्छौँ, बेलायतबाटै हामी सहकारीको सुरुवात भएको पाउँछौँ। बेलायत भयो, तपाईँको जापान भयो, तपाईँको फ्रान्स भयो, अब यहीँ हाम्रो छिमेकी राष्ट्र भयो भनौँ न, भारत भयो, यी सबै सहकारीकै माध्यमबाट अगाडि बढेको राष्ट्रहरू हुन्।
जस्तै भनौँ न अब विभिन्न देशहरूबाट यो आए पनि, सहकारी आए पनि, तर चाहिँ नेपालमा बढिरहेको छ कि होइन?
एकदम
यसले चाहिँ नेपालको समाजलाई हेरौँ भने सामाजिक अवस्था होइन, अनि आर्थिक अवस्था त अलिकति माथिल्लो स्तरमा गएको छ नि त होइन, किन होला?
एकदम यस्तो हिजो बहुदलीय व्यवस्था पछि नै सहकारीको हाम्रो विचार आएको हो। तपाईँको त्यतिखेर खासै पञ्चायतकालमा खासै प्रगति हुन सकेन सहकारीमा।
सकेन।
जति पनि भयो अब 46 सालको जनआन्दोलनपछि नै सहकारीमा अलिकति व्यापक रूपमा पाइला पाइला बढेका हो।
जस देशमा लोकतन्त्र आइसकेपछि अब
एकदम लोकतन्त्र पनि हो, त्योभन्दा अगाडिको पनि म तपाईँलाई एक दुईवटा कुरा राख्न चाहन्छु। 2046को आन्दोलन पछाडि अलिकति व्यापक रूपमा सहकारीले बाटो पाएको अवस्था छ।
जस बाटो पायो
तपाईँको सहकारी ऐन 2048 भयो, अनि सहकारी नियमावली 2049 भयो। त्यसपछि त्यस लगत्तै सहकारीहरू यति धेरै मात्रामा बजारमा स्थापित भए, यति धेरै भयो। त्यही अनुसारले अब प्रगति सहकारी क्षेत्रमा प्रगति त भइरहेको थियो। बिचमा फेरि जनआन्दोलन 2052 होला जहाँसम्म लाग्छ, 52देखि चाहिँ अलिकति सहकारीको जति जति अगाडि जानु पर्थ्यो त्यो अवस्थामा जान सकिरहेको अवस्था पाइएन।
खस्केको अवस्था देखियो। जति अगाडि जानुपर्ने थियो त्यति चाहिँ जान सकिरहेको अवस्था।
तपाईँको जब 52मा जनआन्दोलन भयो त्यहाँदेखि अलिकति खस्किएको अवस्था भेट्यो। त्यो लगत्तै फेरि अहिले अब तपाईँको जनआन्दोलन फेरि 62-63 पछिको अवस्थामा चाहिँ सहकारीको पक्ष लिएर सरकारले नै सहकारीको पक्षमा उभिएको देख्छु।
तर अहिलेको अवस्था कस्तो छ अहिले? जस अब सरकारले भनौँ न, सरकारले नै यसलाई चाहिँ हुनुपर्छ भनेर एउटा मान्यता दिएको छ भनौँ न।
हजुर हजुर, एकदम एकदम एकदम।
जस्तै
सरकारले तपाईँको 62-63 आन्दोलनपछि संविधान, अन्तरिम संविधान 2063 जारी गरेको अवस्था छ। नेपालको संविधान, अन्तरिम संविधान 2063मा पनि राज्यको अर्थनीतिमा तीन खम्बे अर्थनीतिमा तपाईँको सहकारीलाई एउटा प्रमुख अर्थ खम्बाको रूपमा लिएको छ। एउटा सार्वजनिक, एउटा निजी तथा अर्को चाहिँ सहकारीलाई तीन खम्बे अर्थनीतिको रूपमा लिनु भनेको पनि एकदमै राम्रो पक्ष हो।
राम्रो पक्ष यसरी चाहिँ सरकारले चाहिँ मान्यता दिएको छ।
एकदम हो,
विशेष गरी भनौँ न अब ग्रामीण भेगलाई पनि यसले चाहिँ समेटेको छ होइन।
एकदम एकदम
मान्छेको समाजमा रहेका, ग्रामीण भेगमा रहेका जुन समुदायमा बसेका मान्छेहरू हुनुहुन्छन्, उहाँहरूको चाहिँ रुचि भनौँ न होइन, उहाँहरूको इच्छा चाहना पुरा गर्नको लागि पनि त सहकारीले त फुलफिल गरेको छ नि त होइन?
हजुर हजुर, एकदम एकदम। त्यो सरकारी पक्षबाट अहिले पनि भन्नु अन्तरिम संविधान 2063को मैले कुरा गरेँ, अहिले भर्खरै लागू भएको एक वर्षभन्दा बढी नै भयो। सहकारी ऐन 2000 74 लागू भएर पनि लागू भएको पनि अब भदौ 1 देखि लागू भइसकेको छ। अब अर्को भदौमा त भनौँ न उसको एउटा फेज पार गर्ने अवस्था छ। त्यो लगत्तै अहिले 2-3 दिन अगाडि मात्रै नियमावली पनि प्रकाशित मन्त्रीमण्डलबाट पारित भएको छ। अब चाहिँ सहकारीको पक्षमा विशेष युगको सुरुवात हो कि जस्तो अनुभव भइरहेछ।
त्यस्तो भइरहेछ होइन। अब त्यसो भए यहाँ चाहिँ अहिले भनौँ न साइनो बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ होइन।
हजुर हजुर
अब भनौँ न एउटा सानै उमेरमा भनौँ न अब एउटा युवा अवस्थामा पनि एउटा कार्यकारी अध्यक्ष हुनु भनेको सानो कुरो होइन होइन।
हजुर हजुर
यसले गर्दाखेरि जस्तै कतिपय युवाहरू अहिले विदेश पलायन भइरहेका छन् कि होइन, नेपालमा रोजगार नपाएर विदेश पलायन हुनुपर्ने अवस्था देखिएको छ।
एकदम एकदम हजुर।
यो रहर हो कि बाध्यता हो?
यस्तो रह्यो दिपाजी, अब तपाईँ जहाँसम्म सहकारी पक्षले युवा वर्गलाई समेट्नु पर्ने त्यो अहिले पनि समेट्न सकिरहेको अवस्था छैन। हिजो अब द्वन्द्वकालको समय कोही कुरा गरौँ, कति छेद विच्छेद भयो युवाहरू, अब भनौँ न देशमा केही गर्ने अवस्था नै देखेन उहाँहरूले।
देखेन।
भनौँ म पनि त्यही युवाको एउटा पार्ट हुँ। मैले पनि आशा भनौँ न एउटा देशमा केही गर्छु भनेर एकदम दृढ सङ्कल्प लिएर मात्रै अहिले हजुरले भनिरहेको कुराहरू सम्भव भएको हो। अन्यथा म पनि अहिले कुनै खाडी मुलुकमा अथवा कुनै देशमा हुन्थे होला सायद।
खाडी मुलुकतिर चाहिँ जान सक्नुहुन्थ्यो हुन्थ्यो होला। जस्तै भनौँ न जस एउटा म आफ्नो देशमा केही गर्छु भनेर जुन एउटा दृढ सङ्कल्प गर्नुभयो नि त त्यो हुनुपर्दो रहेछ होइन।
एकदम एकदम एउटा सङ्कल्प पनि चाहिने रहेछ। एकदम एकदम
अब जस्तै अब भनौँ न अब हरेक युवाहरू अहिले पनि अब सरकारदेखि लगायत अब युवाहरूको चाहना पनि विदेशमा चाहिँ गयो भने हामीले धेरै पैसा कमाउन सक्छौँ होइन, त्यस्तो खालको सोच छ कि अहिले युवाहरूमा होइन।
हो एकदम।
तपाईँ एउटा चाहिँ भनौँ न एउटा सहकारीको एउटा चाहिँ कार्यकारी अध्यक्ष हुँदै गर्दाखेरि ती युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यस्तो हो दिपाजी, यो सबै कुरा गरिरहँदाखेरि हामीले युवा वर्गलाई मात्रै पनि अब दोष दिनु पनि अलिकति नमिल्ला। यसमा राज्य संयन्त्रको पनि कुरा आउँछ होइन। राज्य संयन्त्र युवा पिँढीको लागि के चाहिँ नीति नियम गरे तर्जुमा गरेको छ त, यसले धेरै ठुलो अर्थ लाग्छ। त्यो अर्थमा सहकारी मार्फत भनौँ, अब कुनै पनि अब अहिले सरकारले भनौँ न युवा स्वरोजगार कोषहरू अहिले भर्खरै ल्याइरहेछ नि, यो कुरालाई चाहिँ अलिकति समान रूपमा कुनै अब राजनीतिक आसेपासेको लागि मात्र नभइकन एउटा सर्वसाधारण युवाको लागि पनि पहुँच पुग्ने हिसाबले यो कुरालाई चाहिँ अघि बढाउनु पर्दछ।
त्यस्तै लाग्यो यहाँको चाहिँ सोचमा।
एकदम
यहाँले चाहिँ अब देशको भनौँ न एउटा राजनीतिकलाई हेर्दाखेरि देश कता गइरहेछ भनेर हेर्दाखेरि चाहिँ अहिले पनि अब युवाहरूको उसमा विभेद गरेको देख्नुभयो। जस्तै भनौँ न अब युवा स्वरोजगार ल्याए पनि त्यहाँ चाहिँ आफ्नो व्यक्तिलाई चाहिँ हालेको देखियो अब होइन।
एकदमै एकदम एकदमै एकदम
त्यसकारण राज्य अहिले पनि विभेदकारी चाहिँ युवाहरूको हकको हकमा।
केही हदसम्म विभेदकारी छ नै। हिजो राज्य संयन्त्रले तपाईँको आदिवासी जनजाति तथा पिछडिएको वर्गहरू अल्पसङ्ख्यकहरूलाई त हिजो अब भेदभाव त गरेकै थियो नि होइन र? त्यो गरेको हिजो गरेकै कारणले त अहिले तपाईँको हुन्छ नि के भन्छ समानुपातिक के भन्छ नि हो, समावेशी संयन्त्रहरू अहिले ल्याउनु कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ।
समावेशी समानुपातिक जस्तो ल्याइयो, तर पनि त्यो चाहिँ तर त्यसले पनि अझै भनौँ पूर्णता दिएको छ, दिएको जस्तो लाग्दैन यहाँलाई चाहिँ।
पूर्ण त एकदम एकदम
यो पछिल्लो पटक होइन देशमा अहिले संविधान पनि आइसकेको छ, देश अब सङ्घीयतामा पनि गइसकेको छ कि होइन, 7 प्रदेशमा पनि गइसकेको छ होइन।
हजुर हजुर हजुर
यो अवस्थामा चाहिँ यहाँ एउटा कार्यकारी निर्देशकको भनौँ न एउटा कार्यकारी प्रमुख पनि हुनुहुन्छ र एउटा देशको एउटा सचेत नागरिक पनि हुनुहुन्छ होइन, सचेत युवा पनि हुनुहुन्छ।
एकदम एकदम।
अब देशलाई, देशको यो पछिल्लो राजनीतिकरणलाई चाहिँ सामाजिकरणलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
राज्यले अहिले युवाहरूको लागि भनौँ न, विशेष त युवाहरूको लागि ल्याएको नीतिहरू अघि भर्खरै मैले भने, अब तपाईँको युवा स्वरोजगारको कुराहरू सुन्दा एकदमै राम्रो छन्। यसलाई कसरी इम्प्लिमेन्टेसन कुन आधारमा हुन्छ त्यसमा एकदमै अर्थ राख्छ। तपाईँको अहिले भनौँ न युवाहरूलाई अब लङ टर्म हुन्छ नि, विदेशमा चाहिँ देशमै क्रिएट गर्न नसके पनि अर्का कपीसम्म त गरौँ न हामीले। विकसित देशहरू चाहिँ के कुन आधारमा चाहिँ विकसित भयो त, त्यहाँको युवाहरूलाई चाहिँ कुन आधारमा चाहिँ परिचालन गरेको छ त, त्यो कुराबाट केही सिकौँ। त्यो राज्यले हो एकदम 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 युवाहरूले त आफ्नो ठाउँबाट त अब गर्नुपर्ने कुराहरू त छँदैछ।
त्यो कुरा चाहिँ राज्यले नै सुन्न, राज्यले चाहिँ त्यो वातावरण ल्याउनु पर्यो र युवाहरूले पनि बुझ्नु पर्यो।
त्यसमा पहिलो प्राथमिकता भनेको सरकारको नीति नियममै हो नि, होइन र? त्यो
तर सरकारले ल्याएको केही नीति नियम छ तर कार्यान्वयन पक्ष पनि त भएको छैन होइन।
हो, त्यही नै ठुलो मिस्टेक हो। तपाईँको युवाहरूको पनि कमजोरी छ, युवाहरू पनि सरकारले गरिदिएछ, ए सबै राज्यले गरिदिन्छ, माथि निकायले गरिदिन्छ भनेर चुप लाएर अब बस्ने अवस्था त छैन।
आफूमा पनि दृढ सङ्कल्प चाहिँ हुनैपर्छ। त्यो अनुसारको राज्य नीति कसरी हुन्छ, राज्य नीतिलाई अवलम्बन गरेपछि युवाहरूले जहाँसम्म लाग्छ बेरोजगार भएर विदेश भौतारिनुपर्ने अवस्था चाहिँ अब चाहिँ नहोला।
यो अवस्था छैन। जस्तै हामीले यो कुरा गर्दै गर्दाखेरि आज हामीले चाहिँ विशेष गरी हाम्रो यो सहकारी संस्था जसले चाहिँ अब एउटा समाजमा एउटा परिवर्तन ल्याउन भनौँ न आर्थिक रूपमै परिवर्तन ल्याउन एउटा भूमिका खेलिरहेको अवस्था छ कि होइन, यसमा युवाहरूलाई लाग्नको लागि चाहिँ कसरी चाहिँ प्रोत्साहन दिन चाहनुहुन्छ त, कसरी भन्न चाहनुहुन्छ? तपाईँको के एउटा उदाहरणहरू छन् कि होइन, कसरी यसमा आउनुभयो तपाईँ?
अब लामो कुरा छ दिपाजी। अब यो सहकारीमा पनि एउटा प्यासन पनि चाहिन्छ मान्छेलाई। अब भनौँ न एक करकापमा होइन अरूको लैलैमा लाग्ने कुरा चाहिँ हुँदैन, आफूमा डेडिकेसन भन्ने कुराले पनि महत्त्व राख्छ।
त्यो म
अब सम्पूर्ण युवावर्ग जुन अब देशमा हुनुहुन्छ, बाहिर हुनेहरू त उहाँहरूको आफ्नो बाध्यता व्यवस्था होला, बाहिर जानुभयो, अब कमाइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा भयो। यहाँ भएको युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब अहिले संयन्त्र, राज्य संयन्त्र परिवर्तित छ, हिजोको जस्तो अल्पकालीन भनौँ न अब यो सरकार नै त्यो अब छैन, अहिले सस्टेनेबल सरकार छ नि त। अझ कम्तीमा नि नीति तर्जुमा गर्न सक्ने सरकार चाहिँ पञ्चवर्षीय योजनालाई कार्यान्वयन गर्न सक्ने अवस्थाको सरकार चाहिँ छ नि।
योजना छ। अब देशमा अब भनौँ न अब अमन चैन छ, शान्ति छ, समृद्धि भनौँ न एउटा वातावरण पनि राम्रो छ नि त।
अब एकदम एकदम एकदम
यो अवस्थामा चाहिँ त केही न केही सुधार त हुनु पर्यो नि, होइन र?
एकदम एकदम हजुर हजुर एकदमै। तपाईँको युवावर्गले के एउटा के चाहिँ सोच्नु पऱ्यो भने आफ्नो तर्फबाट चाहिँ देशलाई चाहिँ के चाहिँ दिन सकिन्छ त, त्यो कुरा चाहिँ एकदम एकदम अठोट हुनु पऱ्यो।
त्यो चाहिँ एउटा अठोट हुनु पर्यो चाहिँ।
सबै कुरा राज्यमा भर परेर पनि भएन। तपाईँको आफूले गर्नुपर्ने कुरा त बेसिक रिक्वायरमेन्ट के हो आफ्नो, त्यो त बुझ्नु पऱ्यो नि होइन। सचेत नागरिकको चाहिँ मैले चाहिँ के नै गर्न सक्छु त देशको लागि, त्यो चाहिँ बुझ्नु एकदमै आवश्यक छ अहिले।
त्यो बुझ्न पर्ने चाहिँ जरुरी छ। जस्तै विदेशमा गएर 12-13 घन्टा चाहिँ एउटा नेपालीले भनौँ न खाडी मुलुकमा होस् या त अब अन्य देशमा भनौँ न, त्यसरी गएर उहाँले चाहिँ 14-15 घन्टा चाहिँ बसेर काम गर्नुहुन्छ, तर आफ्नो देशमा चाहिँ काम गर्न सक्नुहुन्न कि यो युवाहरूको कमजोरी देख्नुहुन्छ कि चाहिँ सरकारको कमजोरी देख्नुहुन्छ, वातावरण नभएर हो कि?
एकदम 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 हो, एकदम एकदम। त यसमा एउटा पक्षलाई मात्रै भन्नु चाहिँ अलिकति फेयरनेस होला जस्तो लाग्दैन। तपाईँ हजुरले भन्नुभयो अघि नै, एकदम
जस्तै हामीले युवाहरूसँग गएर जहिले पनि बुझ्छौँ कि होइन, युवाहरूले देशमा रोजगारै छैन, अब हामी विदेश पलायन हुनु पर्यो होइन, देशमा चाहिँ राम्रो रोजगार भएको भए हामी यहीँ बसेर काम गर्थ्यौँ नि, तर हामीलाई चाहिँ वातावरण बनाइदिएको छैन, हामीलाई के विदेशी खाडी मुलुकमा गएर काम गर्न रहर छ त भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ कि त्यसरी बाध्य भएर विदेशी खाडी मुलुकमा जानुपर्ने अवस्था छ कि होइन?
एकदम यस्तो भयो। तपाईँ बाध्यता एक ठाउँमा छँदैछ, व्यवस्था छँदैछ। आफ्नो युवावर्गले के चाहिँ सोच्नु पऱ्यो भने भोलि भनौँ न अहिले तपाईँको के भन्छ यो खाडी मुलुकमै भनौँ, युरोपियन कुनै पनि कन्ट्रीमा गएर 14-15 घन्टा 18 घन्टासम्म त्यस्तै पऱ्यो भने खट्न तयार हुनुहुन्छ उहाँ। ए बाबा त्यही लेभलमा देशलाई पनि केही आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न सकौँ न त होइन।
सक्नको लागि चाहिँ युवाहरूमा चाहिँ आँट हुनु पर्यो।
श्रमलाई चाहिँ अलिकति सम्मान दिउँ न त। तपाईँले एउटा कुरा सोच्नु, कुनै पनि युवा विदेश गएपछि कुनै पनि काम गर्न रेडी तयार हुन्छ भने त त्यहाँको अब लेबर कस्ट अब त्यही अनुसारको हुन्छ। अब हाम्रो नेपालमा जस्तो लेबर कस्ट त हुँदैन।
हुँदैन।
अब सबै कुरालाई पैसा त्यो कन्भर्ट पैसासँग कन्भर्ट गरेर त अब नहोला। त्यही भएर देशमा बसेर गर्दा पनि त्यही काम नेपालमै बसेर अब 16 घन्टै गर्नु पर्दैन, तपाईँको 10, 12, 8 घन्टामा नियमित गऱ्यो भने त त्यसले पनि प्रतिफल नदेला भन्न सकिँदैन नि त।
त्यसले चाहिँ प्रतिफल दिन सक्छ।
एकदम एकदम
जस्तै अब एउटा भनौँ न यहाँको चाहिँ कुरा सुन्दाखेरि हामीले होइन, अब जस्तै अब एउटा सहकारी संस्थामा होइन यो उमेरमा आएर चाहिँ एउटा कार्यकारी प्रमुख हुँदै गर्दाखेरि आफू पनि एउटा स्वावलम्बी होइन, अनि अरू जस्तै अब अन्य कर्मचारीहरूलाई पनि एउटा भनौँ न आत्मस्वावलम्बी बनाइराख्नु भएको छ कि यो बाटो चाहिँ देखाउने मान्छेहरू कोही थियो कि या त आफैमा त्यस्तो चाहिँ भनौँ न एउटा प्रेरणा जाग्यो, एउटा के गरौँ भनेर अठोट जाग्यो?
एकदम एकदम यस्तो भयो। सहकारीमा त लागेको म भनौँ न तपाईँको 10-11 वर्ष नै भयो लगभग। अब
जस्तै यो अनुभवले के बुझाउँछ त होइन, जस्तै अब अन्यले पनि त अन्य युवाहरू पनि म के गरौँ है नेपालमा भन्ने त सोचेको हुन्छ नि त, उहाँहरूलाई चाहिँ कसरी भन्न चाहनुहुन्छ त?
यस्तो यस्तो दिपाजी, कुनै पनि काम, कुनै पनि कुरा, कुनै पनि विषयमा अचानक हुन्छ भनेको त्यो लटरी परे जस्तो हुँदैन होइन। त्यसमा चाहिँ निश्चित एकदम मेहनत गर्नु पर्यो, टाइम दिनु पर्यो, आफूमा डेडिकेसन भन्ने पनि हुनु पर्यो, सबै कुरा हुनु पर्यो।
त्यसको लागि चाहिँ मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो होइन, हुनु पर्यो, आफूमा चाहिँ आत्मविश्वास हुनु पर्यो
म पनि अब अहिले भर्खरै तपाईँले भन्नुभयो जस्तो फुत्त निस्किएर कार्यकारी भएको त्यो अवस्था होइन।
होइन।
अब त्यो विगतमा गरेको अब परिश्रम, मेहनत होइन, त्यसकै फल हो जस्तो लाग्छ।
विगतमा गरेको मेहनतले चाहिँ यहाँसम्म ल्याए। जे होस् असम्भव भन्ने कुरा चाहिँ केही छैन यदि गऱ्यो भने।
अब मेहनतै हो सबै कुरा, मेहनत परिश्रम हो, धैर्यता भन्ने पनि हुनु पर्यो।
मेहनत गऱ्यो भने चाहिँ असम्भव भन्ने केही छैन। दर्शकबिन, अहिले हामीले चाहिँ सहकारी संस्थाको बारेमा चाहिँ कुराकानी गरिरहेका छौँ र केही समय हामी व्यापारिक विश्राम लिन चाहन्छौँ र फेरि यहाँहरूको माझमा आउनेछौँ। धैर्यता गर्नुहोला।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
दर्शकबिन, हामी फेरि जनताको अधिकारमा चाहिँ पुनः आएका छौँ र आज हामीले सहकारी संस्था र यसको आवश्यकता, महत्त्व र स्वयं आफ्नै देशमा चाहिँ रोजगार प्राप्त गरेर कसरी चाहिँ काम गर्न सकिन्छ भन्ने विषयमा आज हामीले बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका कार्यकारी अध्यक्ष मेग लामा तामाङसँग कुराकानी गरेका छौँ। यहाँलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपाजी।
र जस्तै अहिले हामीले युवाहरूको अवस्थाको बारेमा नि कुरा गरिरहेका छौँ, सहकारी संस्थाको बारेमा नि कुरा गरिरहेका छौँ।
एकदम
यदि साँच्चै नै नेपाली युवाहरूलाई खाडी मुलुकमा जान नदिनको लागि, विदेश पलायन हुन नदिनको लागि चाहिँ सहकारी संस्थाबाट ऋण लिएर, भनौँ न, ऋण लिएर उहाँहरूले चाहिँ केही व्यवसाय गर्न चाहन्छु भनेपछि के छ त अब ऋणको अवस्थाहरू होइन, कसरी चाहिँ यहाँहरूले चाहिँ दिइराख्नु भएको छ?
यस्तो छ दिपाजी, अब सहकारी संस्था भन्ने बित्तिकै अहिले व्याप्त मन समुदायमा मनसाय चाहिँ के छ भने सहकारीबाट ऋण लिएपछि तिर्नु नपर्ने भन्ने जुन हिसाबको मानसिकता छ त्योबाट पहिलो कुरा चाहिँ युवाहरू मुक्त हुनु पर्यो। त्यो एकदमै गलत धारणा। अनि कुरा रह्यो, अर्को कुरा के रह्यो भने युवाहरूले एउटा प्रपोजल ल्याउनु पर्यो। देशमा के गर्ने भन्ने बित्तिकै के चाहिँ गर्ने त, एउटा निश्चित प्रपोजल त चाहियो। अब सहकारी भन्ने बित्तिकै तपाईँको ब्याङ्क वित्तीय संस्था जस्तो होइन, त्योभन्दा नितान्त फरक कुरा हो। सहकारी भनेको एकदम पछाडिको वर्गलाई, निम्न वर्गलाई, त्यो मजदुर वर्गको लागि, कालीगढदेखि लिएर त्यो किसान वर्गहरूको उत्थानको लागि सहकारी हो नि त, होइन र? सहकारीको नीति नियम त सिद्धान्तहरूले त त्यही नै दर्शाउँछ नि। त्यही अनुसार हामी अगाडि बढिरहेको पनि छौँ। तसर्थ युवा जनशक्तिहरूलाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू देश विदेश लागेर, अब विदेशमा बसेर अब राज्य संयन्त्रमा बस्नेहरूलाई थुकेर कराएर गाली गरेर बेइज्जती गरेर मात्रै पनि आर्थिक समृद्धि हुन्छ जस्तो अहिलेको अवस्थामा मलाई लाग्दैन।
समृद्धि हुँदैन।
त्यसको लागि त आफ्नो तर्फबाट पनि सोच्नु पऱ्यो। सम्पूर्ण युवाहरू अब देशमै कसरी सेटलमेन्ट हुने त, देशको जिडिपीमा आफ्नो तर्फबाट केही न केही कन्ट्रिब्युसन कसरी दिन सकिन्छ त, त्यो बारेमा चाहिँ सोच्नलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
जस यदि युवाहरूले चाहिँ
त्यसको लागि मैले सहकारीको तर्फबाट चाहिँ के गर्नुपर्ने कुराहरू भने दुई चारवटा कुराहरू राख्न चाहन्छु। तपाईँहरू एउटा निश्चित भिजन ल्याउनुहोस्। अब सबै कुरा एकैचोटि हुने होइन, सानैबाट सुरुवात गर्नुहोस्। सबभन्दा पहिला कामलाई हुन्छ नि, आफ्नो पेसालाई अब त सम्मान गर्नुहोस्।
सम्मान।
कुनै पनि काम ठुलो सानो भन्ने कुराबाट टाढा बस्नुहोस्। अनि यो ऋण, अब के ऋण लिने दिने भन्ने कुरा त्यो त्यसपछि कुराहरू हुन्। त्यसको लागि सहकारीहरू सहकार्य गर्नु जति कुनै पनि बेला तयार छौँ।
पहिलो कुरो चाहिँ उहाँहरूले यदि साँच्चै नै व्यवसाय गर्न छ भनेपछि एउटा मिसन भिजन चाहिँ लिएर चाहिँ एउटा प्रपोजल लिएर चाहिँ आउनु पर्यो, अनि त्यो गरिसकेपछि चाहिँ राम्रो हुन्छ।
एकदम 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 आउनु पर्यो, एकदम एकदम।
यदि अब हामीले अब सहकारीको पक्षलाई चाहिँ अहिले उठान गरिरहेका छौँ होइन, यो गर्दै गर्दाखेरि चाहिँ यो सहकारी विशेष गरी पछाडि परेको समुदायहरू होइन, अल्पसङ्ख्यक, सीमान्तकृत, बहिष्करणमा परेका, विभेदमा परेका समुदायहरूलाई फोकस गरेर चाहिँ सरकारले पनि यसलाई मान्यता दिइरहेको छ कि अझै यसलाई राम्रो बनाउनको लागि अझै सम्पूर्ण पुग्नुपर्ने ठाउँमा त पुगेको छैन नि त होइन।
हजुर हजुर, एकदम एकदम अल्पसङ्ख्यक सीमान्तकृत एकदम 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 एकदम।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ, अझै ती व्यक्तिहरूको आवश्यकता, चाहना र इच्छालाई पुरा गर्नको लागि सहकारीलाई चाहिँ अझै राम्रो बनाउनको लागि सरकार पक्षले के गरिदियोस् भन्ने चाहना छ यहाँको?
हो। अब सरकारी पक्षले अब अहिले नीति नियम त संविधानमै चाहिँ तीन खम्बे अर्थनीतिमा एउटा सहकारीलाई पनि समावेश गर्नु भनेको एकदमै महत्त्वपूर्ण तथा खुसीको कुरा हो। हाम्रो सहकारी जति पनि देशमा सहकारी कर्मीहरू हुनुहुन्छ, सहकारी अब लाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा राज्यले गरेको यो सम्मानपूर्वक व्यवहार भन्दछु म चाहिँ।
त्यसलाई चाहिँ सकारात्मक लिन सकिन्छ।
त्यति सकारात्मक रूपमा लिन सकिन्छ। त्यति हुँदा हुँदै पनि राज्यले अब त्यसरी तीन खम्बे अर्थनीतिमा राख्दैमा पनि सबै कुरा भइ नै हाल्छ जस्तो लाग्दैन। तपाईँको सहकारी विभाग हुन्छ, तपाईँको रजिस्ट्रार हुन्छ, जसले चाहिँ देशभरिको सहकारीहरूलाई नियमन गरिरहेको हुन्छ। उहाँहरू पनि सहकारी मुखी हुनुभयो, सहकारीलाई माया गर्ने तवरको हुनु पऱ्यो। तपाईँको अर्थमन्त्री हुनुहुन्छ, उहाँहरूले सहकारीलाई चाहिँ अलिक पोजिटिभली लिनु पऱ्यो। तपाईँको अहिले होला दुई चारवटा सहकारीले बेइमान नगरेको पनि होइन, विगतमा दुई चारजना फटाइ निस्किया पनि हो, तर राज्यको यो नीति नियम परिवर्तनसँगै अब त त्यो अवस्था रहेन नि त।
भन्न सकिन्न।
तपाईँको जनसमुदायलाई पनि प्लस सहकारी सञ्चालक जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि अहिले एकदमै नीति नियमले बाँधेको अवस्था छ। तपाईँको हेरौँ न, हिजो अस्तिकै हिजो पहिलाकै संविधानको कुरा गर्नु न, दण्ड जरिवाना कति कति थोरै थियो, कति कम थियो, त्यो जरिवाना दण्ड भन्न नै सुहाउँदैन थियो। अहिले हेर्नुहोस् त, कुनै पनि सानो एउटा कुरा पनि पुऱ्याएन भने 5 लाख 3 लाख जरिवाना हेर्नुहोस् त, त्यो त ख्याल होइन नि।
3 लाख।
त्यो हिसाबले पनि सबै नियम कानुन मान्नैपर्छ, संविधानको परिधिभित्र बस्नैपर्छ।
तर यो अलिकति जस्तै सहकारीमा भनौँ न अब मान्छेहरू चाहिँ ऋण लिन आयो भने अलिकति महँगो छ भन्ने कुरा पनि गर्नुहुन्छ कि उहाँहरूले।
एकदम
जस्तै अब किनभने योमा ऋण लिन आउने त अलि निम्न वर्गका मान्छेहरू हुन्छन् होइन, जो चाहिँ अब कामकाजी, जसले चाहिँ साँझ बिहान के खाउँ भनेर चाहिँ जम्मा गरेको पैसा पनि त हो नि त्यो होइन।
एकदम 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 एकदम।
तर अलिकति ब्याज चाहिँ बढी छ भन्ने कुरा पनि सुनिन्छ कि यो कतिको सत्य हो यो?
अब ठिकै हो। अब दिपाजी, तपाईँले जति पनि सुन्नुभयो त्यो केही हदसम्म साँचो पनि होला, तर म यसलाई त्यो अर्थमा भन्दा पनि अरू नै कुरामा एकदम एकदमै एकदम अरू नै त्यसरी अर्थ नलाउँ, किनभने यो ब्याङ्क तथा वित्तीय संस्था जस्तो होइन, यहाँ अब घरबार लाल पूर्जा राखेर सुन चाँदी धितो राखेर लिनुपर्ने अवस्था हुँदैन।
किन यहाँहरू त अब प्रत्यक्ष काम गर्नुभएको छ नि त, थाहा छ नि त होइन, क्लियर हुनु पऱ्यो नि त।
सहकारी भनेको त सिद्धान्त मान्यता छुट्टै भएको एउटा सङ्गठन हो, एउटा स्वनियमन गर्ने संस्था हो। यहाँ सबै कुरा जति पनि आफ्नो सदस्य हुन्छ नि उहाँहरूकै निगरानीमा सबै भइरहेको हुन्छ। तसर्थ यहाँको अब बचतकर्ताहरू जुन हुनुहुन्छ नि, उहाँहरू बचत गर्ने उहाँहरूले नै अलि धेरै नै रिटर्न्स पाउनुहुन्छ। त्यो अर्थले
के छ त अब फाइदा? जस्तै अब होइन, अब भनौँ न सहकारीबाट ऋण लिइसकेपछि त्यहाँ मेम्बर भइसकेपछि फाइदा के छ त यसको?
सहकारी पहिलो कुरा चाहिँ सहकारी के हो भन्ने कुरा चाहिँ बुझ्न एकदमै आवश्यक छ। आम जनतालाई के भन्न चाहन्छु भने सहकारीको जति पनि नीति नियम आदर्श हुन्छ नि, सिद्धान्तहरू छ, कति धेरैले बुझिरहेको नै छैनन् यो कुराहरू। जति पनि बुझाएको छ ती उहाँहरू नबुझे जसरी चुपचाप बसिरहनु भएको छ। अब कम्तीमा नि आफ्नो मान्यता के हो, सिद्धान्त के हो, त्यो चाहिँ बुझ्नै पर्छ। तपाईँहरूको यो जति पनि सञ्चालकहरू हुनुहुन्छ, कुनै पनि मान्छे अब 15 वर्ष 20 वर्ष अध्यक्ष भइरहने त्यो यो सिद्धान्तभित्र पर्दैन। हेर्नुहोस्, यो भनेको एउटाको लागि सबै, सबैको लागि, each for one all for each भन्ने एउटा मान्यता हुन्छ नि, त्यो सिद्धान्त अनुसार अगाडि बढेर आउँछ सहकारी। त्यो अब के हदसम्म तपाईँले भन्नुभयो जस्तो अलिकति ब्याज दरमा अलिकति बढी चाहिँ भएकै हो।
जस्तै फाइदा के छ त अब सहकारीमा, सहकारीबाट अब भनौँ न ऋण लिइसकेपछि काम गर्दाखेरि होइन फाइदा के हुन्छ त जनतालाई?
जनतालाई फाइदा त्यो अनुसारले अब कसले कसरी फाइदा सोच्ने हो त्यो आफ्नो सोचको पनि कुरा हो दिपाजी है। अब सहकारीबाट ऋण लिनलाई त्यस्तो ब्याङ्क फाइनेन्स जस्तो झन्झटिलो हुँदैन। हेर्नुहोस्, एउटा विश्वास हो, मैले अघि पनि भनिसकेँ हजुरलाई, एउटा प्रपोजल राम्रो हुनु पऱ्यो, व्यवसाय राम्रो देखाउन सक्नु पऱ्यो, एउटा कुरा चाहिँ इन्टेन्सन, आफ्नो मानसिकता चाहिँ सकारात्मक हुनु पऱ्यो।
चाहिँ सजिलो हुन्छ एउटा त्यो विश्वासमा होइन। जस्तै यहाँले कुरा गर्दै गर्दा जस्तै सहकारीबाट ऋण लिएर चाहिँ भनौँ न ऋण लिएर गएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको लाइफमा के परिवर्तन आएको छ त?
एकदम एकदमै एकदम तपाईँको जति पनि अहिले संसारभरिकै कुरा गरौँ, विशेष त अब नेपाल, अब भारत, जापान सबै कुरा गरौँ, यो सहकारीले सम्पूर्ण जनवर्ग भन्छ नि के वर्गीय क्रान्ति नै ल्याइदिएको छ तपाईँको सहकारी। किनभने ब्याङ्क फाइनेन्स भनेको जोसँग प्रपर्टी छ, जसले समाजमा अलिकति हाली मुहाली छ उसलाई मात्रै पत्याउने कुरा हो ब्याङ्क फाइनेन्स भनेको। तर सहकारी भनेको त त्योभन्दा पनि तल झरेर सबैले समान व्यवहार गर्ने एउटा सङ्गठन हो नि त। त्यो हिसाबले कसैले पनि भेदभाव गर्छ जस्तो लाग्दैन सहकारीले।
त्यसो भए जस्तै अब यो सरकारले पनि मान्यता दिएको छ होइन, अनि त्यसपछि अब अघि पनि भनिसक्नुभयो यहाँले, जस्तै अब सहकारीको बारेमा चाहिँ अब कतिपयले बुझ्न सकेको छैन भन्ने कुरा छैन, यो बुझाउने जिम्मा चाहिँ कसको देख्नुहुन्छ?
एकदम एकदम एकदम
सरकार पक्षको देख्नुहुन्छ कि स्वयं चाहिँ अब जनताले नै बुझोस् भन्ने चाहनुहुन्छ?
होइन होइन दिपाजी, सरकारी पक्षले अब नीति नियम बनाउने पक्ष मेन पक्ष सरकार भनेपछि उहाँहरूको त प्रमुख हात त हुने नै भइ नै हाल्यो। त्यस लगत्तै पनि सहकारी आफै पनि स्वनियमनकारी संस्था भएको कारणले जति पनि सहकारी संस्थाहरू छ देशमा अब 34-35 हजार भनेर सहकारी संस्था त्यत्रो छ, त्यति धेरै सहकारी संस्थाले एटलिस्ट आफ्नो सेयर सदस्य, आफ्नो सदस्यहरूलाई बुझाउन सकिन्छ नि होइन र? विभिन्न कार्यक्रमहरू ल्याएर अभिमुखीकरणहरू, शिक्षा तालिमहरू गरेर त सबै कुरा बुझाउन सकिन्छ नि त। तर त्यो भइरहेको अवस्था छैन अहिले।
जस्तै छैन। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ सरकार पक्षलाई र चाहिँ आम युवा अब भनौँ न एउटा नेपालको नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम। अब सहकारी कर्मीको हिसाबले सहकारीलाई माया गर्नुहोस्, सर्वप्रथम त सहकारीको माया गर्नुहोस्, सहकारीलाई साथ दिनुहोस्। सबभन्दा पहिलो कुरो सहकारीहरू भने के हो त, त्यसको अर्थ मान्यता बुझ्नुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस्। सहकारीबाट नै अबको सम्भव आर्थिक क्रान्ति सम्भव छ।
हस्त कार्यक्रममा आएर चाहिँ बोलिदिनु भयो, यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, धन्यवाद दिपाजी।
दर्शकवृन्द, आज हामीले सहकारी संस्थाको बारेमा चाहिँ यसको आवश्यकता, महत्त्व र युवाहरूलाई चाहिँ विदेश पलायन हुनुबाट रोक्नको लागि यसको भूमिका के छ त, यसले के गर्न सक्छ भन्ने विषयमा चाहिँ आज हामीले साइनो बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका कार्यकारी अध्यक्ष मेग लामा तामाङसँग कुराकानी गर्यौँ। हवस् त, जनताको अधिकार कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। जनताको अधिकार कार्यक्रम यदि यहाँहरूले टेलिभिजनबाट हेर्न छुटाउनु भयो भने पनि युट्युब च्यानल र जनताको अधिकार फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।